दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि केही सल्लाह र सुझाव भए सुझाव छाड्नुहोला। एउटा लाइक शेयर गर्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार रहेको छ। कुलमान घिसिङलाई आखिर किन फेरि केपी शर्मा ओलीले हटाउन असफल भए त यसबारे निकै ठुलो चर्काचर्की भएको छ भने यता निकै ठुलो चर्चा पनि चलेको छ। कुलमान घिसिङ विरुद्ध ओली र ऊर्जा मन्त्री समेत लाग्दा पनि किन सकेनन्, यसबारे खबर रहेको छ। रवि लामिछानेलाई लामै हिरासतमा थुन्ने सरकारले नीति लिएपछि दर्शक महानुभावहरू यता निकै ठुलो भाँडभैलो मचिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबारे निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, आखिर जनताहरूले नेता जहाँ देख्यो त्यहाँ नेताहरूलाई खतरा किन छ त? केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड लगायतका शीर्ष नेताहरूलाई जहाँ देख्यो त्यहीँ किन लखेट्न खोज्छन् त नेताहरूलाई जनताले? यसबारे पनि निकै ठुलो खबर आएको छ। लोड सेडिङबारे खबर रहेको छ। यता भ्रष्टाचार गर्यो भन्दै माधव कुमार नेपालले कसको पोल खोले त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। यी र यस्तै धेरै समाचारहरू रहेकाले दर्शक महानुभाव तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आखिर शीर्ष नेतृत्व तथा शीर्ष नेताहरूलाई किन सार्वजनिक स्थानमा जानै अब हम्मे हम्मे पर्न थालेको छ त? तपाईहरूले के बुझ्नु भएको छ दर्शक महानुभावहरू? नेताहरूलाई सार्वजनिक स्थानमा किन जानै खतरा भएको छ त? केपी शर्मा ओली प्रधानमन्त्रीलाई, शेरबहादुर देउबा पूर्व प्रधानमन्त्रीलाई, पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूलाई दर्शक महानुभावहरू सार्वजनिक स्थानमा जान नै किन जनताहरूले बहिष्कार गर्न थालेका छन् र मुर्दाबाद चोरको नारा लगाउन थालेका छन् त? तपाईहरूले के बुझ्नु भएको छ? यो रवि लामिछानेले गर्दा हो, काठमाडौँका मेयर बालेन्द्रले गर्दा हो, या कुलमान घिसिङले गर्दा हो, या इन्द्र राणा मगरले गर्दा हो? तपाईहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला, या हर्क साम्पाङले गर्दा हो? हो दर्शक महानुभावहरू, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 1.5 दशक बढी भइसकेको छ। तर पनि मुलुक समृद्धको दिशामा अगाडि बढ्न नसक्दा नेपाली नागरिक तहमा राजनीतिक सरकार र राजनीतिक दलका नेताहरूप्रति आक्रोश चुलिएको छ, जसले गर्दा सामाजिक सञ्जालमा मात्र नभई सार्वजनिक स्थानहरूमा समेत नेताहरू विरुद्धको आक्रोश पोखिने गरेको छ। राजनीतिक दलका नेताहरूप्रति पछिल्लो नागरिकको वितृष्णता निकै चुलिँदै गएको छ। दर्शक महानुभावहरू, त्यसैले गर्दाखेरि गत स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका, धरान र धनगढी उपमहानगरपालिकामा स्वतन्त्र व्यक्ति निर्वाचित भए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 1.5 दशक बढी भइसक्दा पनि नागरिकको अपेक्षा पूरा नभएपछि राजनीतिक दलप्रति आक्रोश चुलिएको हो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नागरिकले नेताहरूलाई हेर्ने दृष्टिकोण खराब भएको भन्दै दलहरू सुध्रिनुपर्ने सुझाव नै दिएका थिए। गत भाषणमा पनि राजेन्द्र लिङ्गदेलले गाउँमा गयो भने नेताहरूलाई चोर भन्ने गर्छ भनेर भाषण सार्वजनिक स्थानमै गरेका थिए। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको यो सुझावलाई भने दलहरूले सहज स्वीकार गरेनन्, बरु उनकै आलोचना गरेका थिए। राजनीतिक दलहरूप्रति कतिको वितृष्णा छ भन्ने कुरा 2079 सालको सङ्घ र स्थानीय तहको निर्वाचनले नै पुष्टि गरिदिएको छ। पछिल्लो समय राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेटफर्मको गैर राजनीतिक कार्यक्रममा सहभागी हुँदा समेत प्रधानमन्त्री विरुद्ध नाराबाजी हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा गत भदौ 10 गते काठमाडौँको टुँडिखेलमा गौरा पर्वको कार्यक्रममा सहभागी हुँदा नाराबाजी भयो। तर नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्नेतर्फ लगानी तत्कालै नलागी केपी शर्मा ओली तत्कालै देउबा र ओलीले सिङ्गो युवा पंक्ति विरुद्ध मात्र उत्रिएनन्, उनीहरूलाई पक्राउ गरी सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाउन समेत उनीहरूले निर्देशन दिए। प्रधानमन्त्री ओलीको निर्देशमा पक्राउ परेका सुर्खेतका गोपीराम जोशी, आछमका रामबहादुर बुढा र कञ्चनपुरका दीपक सिंह ठगुन्ना 9000 धरौटीमा छुटेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली सहित राजनीतिक दलका नेताहरूप्रतिको आक्रोश पोखिने क्रम रोकिएको छैन। बुधबार नेपाल र बङ्गलादेश बीचको भएको साफ वुमेन च्याम्पियनसिपको फाइनल खेल हेर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि खेल दर्शकहरूले नाराबाजी गरे। फाइनलमा नेपालको पराजयको दोष दर्शकले प्रधानमन्त्रीमाथि पोखेका छन्। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा अमेरिका गएका बेलासम्म समेत प्रधानमन्त्री ओली विरुद्ध अमेरिका नै प्रवासी नेताहरूले नाराबाजी गरेका थिए। सत्तामा पुग्न जस्तो सुकै हरकत गर्ने तर देश र जनताप्रति जवाबदेही नबनेकै कारण जनताको आक्रोश चुलिँदै गएको हो। तर सिङ्गो युवा पंक्ति नै असामाजिक जस्तो भए जस्ता हल्का टिप्पणीहरूले नेताहरू आफैलाई क्षति पुर्याउने निश्चित देखिएको छ। भ्रष्टाचारी नेताहरूबारे के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? कतिपय नेता देशमा भ्रष्टाचारी छन् तब पनि सरकारले बचाएको आरोप लागेको छ। यसबारे तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया खुलेर लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङ र सरकारको लडाईँ भित्रभित्र झन चर्किँदै गएको खुलासा भएको छ। नेपाली जनताहरूले आखिर किन कुलमान घिसिङ र सरकारको द्वन्द्व रोकिएन भनेर चर्चा पनि गर्न थालेका छन्। नेपाली काङ्ग्रेस नेकपा एमाले सम्मिलित सरकार बनेदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारबाही गर्ने प्रयास केपी शर्मा ओलीले गर्दै आएका थिए। तर नेपाली जनताहरू 3 करोडले समर्थन गरेपछि ओली हच्किन पुगेको बुझिएको छ। केपी शर्मा ओली र कुलमान घिसिङ विरुद्ध केपी शर्मा ओली र ऊर्जा मन्त्री नै लाग्दा पनि उनलाई हटाउन नसकेको चर्चा चलेको छ। मुख्यतः प्रधानमन्त्री केपी शर्मा ओलीले नै कुलमानमाथि कारबाही गर्ने संकेत गर्दै आएका छन्। त्यस्तै पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्काले नै पनि कुलमान घिसिङलाई चाहेमा 10 मिनेटमै कारबाही गर्न सक्ने अभिव्यक्ति दिँदै आए तापनि नेपाली जनताहरूले यी नेताहरूको आबरू तोडिदिएका छन्। यद्यपि प्रमुख प्रतिपक्षी दलका नेताहरूले सरकारको कदममाथि आपत्ति जनाउँदै कुलमान घिसिङको बचाउ गर्दै आएका छन्। सरकारबाटै असहयोग भोगिरहेको प्राधिकरणलाई उद्योगीहरूले चुनौती दिइरहेको अवस्थामा कुलमान घिसिङले विद्युत नै कटौती गरिदिँदै आएका छन्। यसै कारण विद्युत प्राधिकरणले जिम्मेवारी अनुसारको कार्य नगरेको भन्दै सरकारले कुलमान घिसिङलाई कारबाही गर्न खोजेको थियो। तर नेपाली जनताहरूको बलले कुलमान घिसिङलाई चुइत्त गर्न पनि नेपाली जनताहरूले दिएनन्। यसको थालनी स्वरूप प्राधिकरण सञ्चालक समितिका 2 सदस्यलाई सरकारले कारबाही समेत गरेको थियो, तर सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयन गर्न भने दिएन। यद्यपि विद्युत बक्यौदा मिलानकै सम्बन्धमा पछिल्लो पटक सरकारले कुलमान घिसिङलाई हटाउन लागेको चर्चा हुने गरेको छ। यस्तोमा ऊर्जा मन्त्री दीपक खड्का झैँ उद्योगीहरूलाई च्याप्न छाडेका छैनन् भने यो विषय अनुसन्धानका लागि अदालत पठाउने योजनामा समेत छन्। सरकारको व्यापक दबावका बीच आफ्नो अडान नछाडेका कुलमान घिसिङले पछिल्लो पटक बक्यौदा तिर्न उद्योगीहरूलाई 3 महिनाको समयसीमा तोके, तर उद्योगीहरूले बक्यौदा नतिरेपछि प्राधिकरणले गत असोज 24 गते 15 दिने अल्टिमेटम दिएको थियो। यो अवधिमा 49 मध्ये 6 उद्योगीले बक्यौदा तिरेको पाइएको थियो। यसपछि कुलमान घिसिङले 43 उद्योगको विद्युत काटिदिएका हुन्। कुलमानको यो निर्णयप्रति पनि सरकार रुष्ट भयो। यद्यपि कतिपय उद्योगीहरू बक्यौदा तिर्न तयार भइरहेका छन्। गत आइतबारसम्म 11 उद्योगले बक्यौदा तिरेकामा हालसम्म बक्यौदा तिर्नेको उद्योगहरूको संख्या 16 पुगेको छ, जसमा केहीले एकैपटक विद्युत महसुल तिरेका छन् भने केहीले किस्ता मार्फत तिर्न थालेका छन्। किस्ता मार्फत विद्युत महसुल तिर्नेमा सर्वोत्तम सीमित समेत रहेको छ, जुन बक्यौदा उठाउनेको विरोध गर्ने सबैभन्दा ठूलो उद्योग हो। यद्यपि केही उद्योगीहरू भने प्राधिकरणले बिल उपलब्ध नगराएसम्म बक्यौदा नतिर्ने अडानमै रहेका छन्। उनीहरूले बिल उपलब्ध गराउनु पर्ने माग सहित लाल आयोग प्रतिवेदन पनि कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, उनीहरू नेताहरूको कोखमा तथा नेताहरूको छारीमा पस्न खोजेको छर्लङ्ग भएको छ। दर्शकबिन, यसपालि पनि सिस्नु पानीको देउसी भैलोमा राजनीतिक नेतादेखि भ्रष्टाचारीहरूसम्मलाई सिस्नुपालीले प्रहार गरेको छ। सिस्नुपानी नेपालले विगतका वर्ष झैँ यो वर्ष पनि देउसी भैलोको कार्यक्रम आयोजना गरेको हो। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठामा आयोजित कार्यक्रममा कलाकारले राजनीतिक सहकारी प्रकरण, भ्रष्टाचारदेखि विभिन्न जनचासोका समसामयिक विषयसम्म गीत कवितादेखि देउसी भैलोसम्मको व्यङ्ग्य प्रहार गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको कार्यक्रममा उनकी श्रीमती राधिका शाक्य, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईदेखि वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायत मन्त्रीहरू, पूर्व मन्त्री, सांसद र विभिन्न क्षेत्रबाट विशिष्ट व्यक्तिहरू उपस्थित भएका थिए। यसैबीच कार्यक्रममा सिस्नुपानी नेपालका कवि लक्ष्मण माग्रन गामाङले फेरि जन्मिनुपर्ने भयो शीर्षकको कविता प्रस्तुत गरेका थिए। उनले कवितामा भ्रष्टाचार, कालोबजारी, घुसखोरी नेता जस्ता समाजका नकारात्मक पात्रप्रति व्यङ्ग्य गरेका थिए। उनले ती पात्रलाई जीवन अनुभूति गर्न अनेक जन्म लिन मन लागेको भन्दै व्यङ्ग्यात्मक कविता पस्किएका थिए। कलाकार द्वय यमन श्रेष्ठ र राजा राजेन्द्रले प्यारोडी गीतको सङ्गीत प्रस्तुति दिएका थिए। उनीहरूले प्यारोडी मार्फत सहकारी ठगी प्रकरण जस्ता सामाजिक मुद्दा र समसामयिक राजनीतिक व्यङ्ग्यात्मक प्रति प्रस्तुत गरेका थिए। टङ्क आचार्य र धीरेन्द्र प्रेम शीर्षकको समूहले खेलेको देउसीमा वर्षभरका मुख्य राजनीतिक समसामयिक घटनाबारे घोचपेच मिसाइएको थियो। देउसीको घोचपेचमा नेताहरूले पनि निकै रमाइलो मानिरहेका थिए। कार्यक्रममा वरिष्ठ कलाकार मनोज गजुरेल ताप्लेजुङका वृद्ध व्यक्तिको चरित्रमा देखिएका मनोजको समूहले खैजडी भजन कीर्तन प्रस्तुत गरेको थियो। कार्यक्रमलाई लिएर नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट व्यक्त गरेका छन्। यद्यपि अरूले कसैले असन्तुष्ट व्यक्त गरेका छैनन्। व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई दिएको 10 रोपनी 14 आना दाने जग्गाको विषयलाई लिएर एमाले र सरकारलाई व्यङ्ग्य गरेको भन्दै उनले असन्तुष्ट पनि व्यक्त गरेका थिए। सिस्नुपानी नेपालले सन्तुलन मिलाएर व्यङ्ग्य नगरेको भन्दै उनले अदालतले प्रथम दृष्टिमै गलत रहेको भनिसकेको विषयमा व्यङ्ग्य गरिरहनु पर्ने धारणा राखेका थिए। यसैबीच उनले भने अरू कुन पार्टी छ त्यस्तो जो बिना चन्दा पार्टी कार्यालय बनाएको छ? कोही एक दुईजनाको चन्दाले बनेको होलान्, कोही 8-10 जनाको चन्दाले बनेका होलान्। केपी शर्मा ओलीले आक्रोशित हुँदै यस्तो बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने कम्युनिस्ट पार्टीभित्र भ्रष्टीकरण र स्वार्थी प्रवृत्ति बढ्दै गएको माधव कुमार नेपालले खुलासा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको बाधक तत्त्वका रूपमा कम्युनिस्ट पार्टीभित्र बढ्दै गएको भ्रष्टाचारीकरण भएको बताएका छन्। पार्टी निकट जनसांस्कृतिक महासङ्घद्वारा आयोजित सांस्कृतिक कार्यक्रममा उनले भ्रष्टीकरण अन्त्य नभएसम्म मुलुकमा विकास तथा जनताको समस्या समाधान हुन नसक्ने बताएका हुन्। अहिले कम्युनिस्ट पार्टीभित्र विवाद हाबी हुँदै गएको उल्लेख गर्दै अध्यक्ष नेपालले भने सामूहिक हित र वर्गीय हितका लागि स्थापित कम्युनिस्ट पार्टीमा स्वार्थी प्रवृत्ति बढ्दै गएको छ, भ्रष्टीकरण बढ्दै गएको छ, यो नै प्रमुख समस्या हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले पछिल्लो समय पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएको बताउँदै सच्चा कम्युनिस्ट एकबद्ध भएर देश र जनताको समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। उनले मुलुकमा दण्डहीनता र असल नेतृत्वको अभावमा जनतामा आएको नैराश्यताको अन्त्य गर्न कम्युनिस्ट पार्टीले विगतमा गरेका कमी कमजोरी स्वीकार गरेर एकीकृत हुनुपर्ने विचार व्यक्त गरेका छन्। दीपावली, नेपाल सम्बत छठ पर्व लगायत पर्वका अवसरमा सबै नेपालीलाई शुभकामना व्यक्त गर्दै उनले मुलुकको आर्थिक विकास तथा सामाजिक रूपान्तरणका लागि मौलिक कला संस्कृतिको संरक्षण गर्नुपर्ने बताएका छन्। हरेक समुदायले आफ्नो मौलिक धर्म संस्कृतिको संरक्षण गर्नुपर्ने उनको भनाइरहेको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले आगामी उपनिर्वाचनका लागि किर्तिपुर नगरपालिकाको प्रमुख पदमा डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वार बनाउन सिफारिस गरेको छ। नेकपा एमाले किर्तिपुर नगर कमिटिको आज बसेको बैठकले डाक्टर मानन्धरलाई सर्वसम्मत उम्मेद्वार बनाउन सिफारिस गरेको नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौलाले जानकारी दिएका छन्। डाक्टर मानन्धर एमाले केन्द्रीय सदस्य समेत छन्। नगर कमिटीबाट सिफारिस भई आएको नामलाई जिल्ला कमिटीले अनुमोदनका लागि प्रदेश कमिटीमा पठाउने र प्रदेश कमिटीले नै उम्मेद्वारको अन्तिम टुङ्गो लगाउनेछ। किर्तिपुर नगरपालिका प्रमुख राजकुमार नकर्मीको निधन भएपछि उक्त पद रिक्त भएको हो। उपनिर्वाचन आगामी मङ्सिर 16 गते हुने तय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भाइटिकामा काठमाडौँ सहित देशका धेरै ठाउँमा हल्का वर्षा हुने बताइएको छ।
आजको मौसम कस्तो रहला त? यसपटक तिहारको भाइटिकामा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार शुक्रबार पनि मुलुकका केही स्थानहरूमा मौसम बदली भई छिटपुट वर्षा भएको छ। मौसमविद सञ्जीव अधिकारीले भाइटिकाको दिन हल्कादेखि मध्यम वर्षा हुने जानकारी दिए। आइतबार भाइटिकाको दिन कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थान तथा तराईका केही भूभागहरूमा, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि मौसम बदली भई हल्का वर्षा हुन सक्छ उनले भने, तर पानी परे पनि क्षणिक रूपमा पर्ने हो, कुनै पनि स्थानमा निरन्तर पर्दैन। अधिकारीका अनुसार देशभर पश्चिम वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। महाशाखाले शुक्रबार साँझ जारी गरेको मौसम बुलेटिन अनुसार पनि शनिबार साँझसम्म कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश पहाडी भूभागहरूमा थोरै तथा बाँकी प्रदेशमा पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएका हुन्। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। साता साता दिनपछि चिसो बढ्ने सम्भावना। अब एक सातापछि काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्ने सम्भावना रहेको छ। जलवायु तथा विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने युक्रेनमाथि विजय नभएसम्म रुसको साथमा रहने उत्तर कोरियाले घोषणा गरेपछि विश्व हल्लिएको छ। युक्रेनमा रुसको विजय नभएसम्म उत्तर कोरिया रुसको साथमा रहने विदेश मन्त्री चो सोन हुईले घोषणा गरेका छन्। यसअघि नै अमेरिकाले आगामी दिनमा युक्रेन द्वन्द्वमा हजारौं उत्तर कोरियाली सेना सहभागी हुन सक्ने चेतावनी दिएको थियो। अमेरिका र दक्षिण कोरियाले 10,000 उत्तर कोरियाली सैनिकहरू रुसमा प्रशिक्षण लिइरहेको र रुसको पक्षमा लडाईँमा सहभागी हुने बताउँदै आएका छन्। वासिङटन र सियोलले उत्तर कोरियालाई आफ्नो सेना फिर्ता लैजान चेतावनी दिएका छन् भने केही सेना कुर्स्क सीमा क्षेत्रमा रहेको अमेरिकी गुप्तचरले जानकारी दिएको छ। विजयसम्म सधैँ रुसी सेनासँग दृढपूर्वक उभिने विदेश मन्त्री चो सोन हुईले रुसी समकक्षी सर्गेई लाभरोभसँगको वार्तापछि मस्कोमा घोषणा गरेकी छन्। उनले उत्तर कोरियालाई राष्ट्रपति भ्लादिमिर पुटिनको बुद्धिमानी नेतृत्वमा कुनै शङ्का नभएको र प्योङयाङसँग आपसी सहयोग सम्झौतामा हस्ताक्षर गरेको बताउँदै सम्बन्ध सक्षम बनाएको उल्लेख गरेकी छन्। उनले उत्तर कोरियाले आणविक हतियारको विकास जारी राख्ने बाचा गरेको छ भने प्योङयाङले सैन्य सहयोगको बदलामा रुसबाट आणविक प्राविधिक चीनको चाहेको आशंका गरिएको छ। रुसी विदेश मन्त्री लाभ्रेभले दुई देशका सेना र विशेष सेवाहरूबीचको घनिष्ठ सम्बन्धको प्रशंसा गरेका छन् भने युक्रेनमा उत्तर कोरियाको सहयोगका लागि रुस आभारी रहेको बताएका छन्। सन् 2022 फेब्रुअरीमा सुरु भएको रुस युक्रेन आक्रमणले पश्चिमासँगको सम्बन्ध तोडेको छ भने उत्तर कोरिया र इरान रुसको समर्थकका रूपमा देखा परेका छन्। लाभ्रेभले पुटिनको जुलाईको प्योङयाङ भ्रमणले सम्बन्ध नयाँ उच्च चरणमा सुरु गरेको पनि बताएका हुन्। दर्शक महानुभावहरू, यता झापाको दमक नगरपालिका वडा नम्बर 3 स्थित मावा खोलामा देशु भनिने यामु निरौलाका हत्याबारे अनुसन्धान गर्न प्रहरीले आलटाल गरेको आरोप लागेको छ। दमक हत्या प्रकरणमा सत्ता पक्षका कार्यकर्ता जोडिएपछि अनुसन्धानमा आलटाल गरिएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, प्रदर्शन गरेपछि मात्र प्रहरीले एमाले कार्यकर्ता विरुद्ध जाहेरी लिएको खुलासा भएको छ। दर्शकबिन, दमक नगरपालिका 9 घर भएका 37 वर्षीय निरौलाको कार्तिक 6 मा हत्या भएको थियो। निरौला पहिले जग्गा किनबेच गर्ने व्यवसाय गर्दथे। मावा खोला स्थित मिक्लाजुङ जोड्ने पुल छेउको जग्गाबारे विवाद हुँदा 7 जना मिलेर उनको हत्या गरेको खुलासा भएको हो। जग्गामा रहेको पुरानो क्रसरको सामान बेच्न प्रस्ताव आएपछि सामान हटाउन उनी त्यहाँ पुगे। सो ठाउँमा अर्को समूहले क्रसर चलाउन सामान राखेको थियो। दुई समूहको बीचमा जग्गाको स्वामित्वबारे विवाद सुरु भएपछि कुटाकुट हुँदा उनको हत्या भएको हो। हत्या भएपछि इलाका प्रहरी कार्यालय दमकका डीएसपी निशान थापाले झापाका दुईजना एमालेका कार्यकर्ता विरुद्ध जाहेरी लिन अस्वीकार गरेको खुलासा भएको छ। डीएसपी थापाले बुद्धि थापा र नाम चेम्जोङको नाम हटाएर जाहेरी ल्याउन भनेका हुन्। उनीहरू एमालेका कार्यकर्ता हुन्। थापा नेकपा एमाले प्रदेशसभा सदस्य होमबहादुर थापाका भाइ हुन्। उनको झापाका नेकपा एमाले इन्चार्ज रोमनाथ ओलीसँग पनि नाता पर्दछ। चेम्जोङ चाहिँ नेकपा एमालेको भातृ संगठन युवा संघका पूर्व केन्द्रीय सदस्य समेत रहेको बताएको रातोपाटीले बताएको छ। प्रहरीले सत्ता निकटको नाम मेटाएर जाहेरी ल्याउन भनेपछि।
पीडित पक्षले दमकमा आन्दोलन चर्काएका हुन्। आन्दोलनपछि बल्ल दुईजनाको नाममा पनि किटानी जाहेरी लिन प्रहरी सहमत भएको मृतकका दाजु नवराज निरौलाले बताएका छन्। उनले रातोपाटीसँग भने जाहेरी लिए पनि हत्यामा संलग्न खुलेआम हिँडिरहेका छन्, प्रहरीले पक्राउ गर्न चासो दिइराखेको छैन। सत्ता निकटहरूलाई नियन्त्रणमा लिन र अनुसन्धान अगाडि बढाउन प्रहरीले आलटाल गरिरहेको पीडित परिवारको आरोप छ। हत्यामा संलग्न 7 जना विरुद्ध झापा जिल्ला अदालतबाट पक्राउ पूर्जी अनुमति जारी भए पनि अहिलेसम्म 3 जना मात्र पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ उर्लाबारी घर भएका 42 वर्षीय प्रकाश कार्की, 49 वर्षीय ध्रुव गौतम र सङ्खुवासभाका 26 वर्षीय गणेश दर्जी रहेका छन्। हत्यामा संलग्न 4 जना अझै फरार रहेका छन्। सुशासन दिलाउँछु भनेर सत्ता हडप्न गएका नेताहरूलाई दर्शक महानुभावहरू तपाईँहरूले यहाँबाट के सन्देश दिनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, आज तिहारको चौथो दिन अर्थात् आज गाईको पूजाआजा गरी मनाइँदैछ। गोवर्धन र हली पूजा पनि आजै मनाइँदैछ। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजाआजा गरी मिठो खानेकुराका दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने बौद्धिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता पनि भन्ने सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुर्रोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व पनि छ। आधुनिक विज्ञानहरूले प्रमाणित समेत गरिसकेका छन्। गाईको पूजा गरी आजका दिन मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायहरूमा कार्तिक कृष्ण औँसीको दिनमा गाई पूजा गर्ने परम्परा रहे तापनि औँसीको अन्त्य र प्रतिपादको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रीहरूले जानकारी दिएका छन्। बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूको आउँदै गरेको भाइटिकाको दर्शक महानुभावहरू तपाईँहरूलाई हार्दिक हार्दिक तथा मुरीमुरी शुभकामना छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको क्रेज खत्तम भएको छ। जहाँ गयो केपी शर्मा ओली विरुद्ध किन सार्वजनिक स्थानमै नाराबाजी हुन लागे त? रङ्गशालामै केपी चोर देश छोड भन्दैको नारा गुन्जेपछि यति बेला नेकपा एमाले दर्शक महानुभावहरू निकै कडा रूपले प्रस्तुत हुन थालेको छ। जहाँ केपी शर्मा ओली त्यही विरोध किन हुन थाल्यो? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? हो दर्शक महानुभावहरू, 2 दिन अगाडि साफ महिला फुटबलमा नेपाल उपविजेता सीमित हुँदा स्तब्ध भएका नेपाली समर्थक एकैछिनमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनिएका थिए। रङ्गशालामा उनी विरुद्ध नारा त लाग्यो, सामाजिक सञ्जालमा समेत ओलीले खेल हेरेकै कारण नेपालले हारेको जस्ता निम्न स्तरका टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। साफ महिला फुटबलको फाइनलमा नेपालले बङ्गलादेशसँग हारेपछि एकैछिन रङ्गशाला नै सुनसान बन्यो। बङ्गलादेशले विजय उत्सव मनाइरहँदा नेपाली समर्थक स्तब्ध थिए, तर केही समय बित्न नपाउँदै एकाएक हो हल्ला बढ्यो। तर त्यो हो हल्ला बङ्गलादेशलाई बधाई वा नेपाललाई हौसला दिन नभई नेपालले हारेको रिस देशका प्रधानमन्त्री विरुद्ध पोखिएको थियो। एक भिडले आपत्तिजनक शब्द उच्चारण गर्दै प्रधानमन्त्री विरुद्ध केपी चोर देश छोडको नारा लगाएको थियो। यहाँ एक युवाले देश छोडको नारा लगाइरहँदा उनीसँगै बसेका केही भने चुपचाप देखिन्छन् भने पछाडिपट्टि रहेको एक समूह यस्तो नारा लगाउन पुरै जाँगर चलाइरहेको देखिएको थियो। नाराको आगो झोसी दिएपछि रङ्गशाला नै देश छोडको नाराले गुन्जिन्छ अनि यी नारा लगाउने व्यक्ति खुसी मुद्रामा देखिएका थिए। मुहारमा चमक देखाउँदै अब ठिक छ भनेको सुनिन्छ। त्यसपछि एकाएक शान्त बनेको रङ्गशाला असान्दर्भिक गतिविधिले तास्छ। प्रधानमन्त्रीको सत्ता सारप गर्दै केही उनीहरू रङ्गशालाबाट बाहिरिएको देखिन्छन्, जबकि खेल हार्नुमा प्रधानमन्त्रीको कुनै भूमिका नै छैन। तर सामाजिक सञ्जालमा यसरी रङ्ग्याइएको छ कि ओलीकै कारणले खेल हारेको हो। स्वयं प्रधानमन्त्रीकै फेसबुक मात्रै हेर्ने हो भने पनि गालीको ऐरो र खेल हार्नुको कारण नै ओलीलाई मानिएको छ। सभा कार्यक्रमको ओज र व्यक्तिभन्दा बढी देशको कार्यकारी पदको सम्मान गर्न नसक्ने भिडका कारण अराजकता बढ्दै गएको जानकारहरूले बताएका छन्। पुराना नेताले जति काम गर्न सक्नुपर्ने थियो त्यति गर्न नसकेको सत्य भए पनि अन्तर्राष्ट्रिय समुदायमा समेत मूल्याङ्कन हुने सभाहरूमै यसरी प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्नु अराजकताको हद भएको बताइएको छ। प्रहरी स्रोतका अनुसार यो समूहले प्रधानमन्त्री त्यहाँ त्यहाँ जाने थाहा पाए लगत्तै नाराबाजीको योजना बनाएको थियो। खासमा अहिले बिहान सडक आन्दोलन गरेर साँझ सत्तारूढ दल नेतासँग आफ्ना सभापति रवि लामिछाने रिहाईको गुहार गर्ने रासपा प्रधानमन्त्री विरुद्ध खनिएको समेत एमाले आरोप लगाएको छ। बालुवाटारमा भेट्न जाँदा पनि उल्टै हपारीको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना ग्रुपहरू मार्फत पहिल्यै सर्कुलर गरी टिकट काट्न लगाएको र त्यही समूहले नाराबाजी गरेको नेकपा एमाले बताएको छ। त्यसको भान नदिन यतिसम्म कि जुक्ति लगाइएको छ कि बालेन शाहको पक्षमा हुटिङ गरी उनकै समर्थक हुन् भन्ने पनि भएकाले केपी शर्मा ओली देश छोडसँगै बालेन शाह जिन्दाबाद पनि भनेको सुनिएको थियो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, सम्भावित गतिविधिबारे जानकार रहेको प्रहरीले हरेक क्षेत्रमा सादा पोसाकका प्रहरी परिचालन गरेको थियो। अहिले भिडियो हेरेर समेत नाराबाजी गर्नेहरूको पहिचान भइरहेको छ। तर ओली विरुद्धको यो आक्रोश यहाँ मात्र देखिएको भने होइन। केपी शर्मा ओली प्रधानमन्त्री बनेकै दिनदेखि उनको लोकप्रियताको ग्राफ निरन्तर खस्किँदो छ। कार्यकर्ता र नागरिक तहबाटै केपी ओली I love you को नारासहित सम्मान पाउने ओली अहिले हेट you को शिकार परिरहेका छन् र यसको धेरै ठुलो कारण पनि छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग अनावश्यक पंगा र हिजो पपुल्याएर राखिएका पूर्व गृहमन्त्री रवि लामिछानेको गिरफ्तारी कारक देखिन्छ। यसबाहेक विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग जाई लाग्न थालेपछि केपी शर्मा ओली विरुद्ध जनलहर खनिएको देखिन्छ। इन्द्र जात्रामा ओली विरुद्ध नाराबाजीको डर, संविधान दिवसमा भएको नाराबाजीदेखि अमेरिकामा समेत सुरक्षा चुनौती थपिएको थियो। तर पनि देशमा केही भएकै छैन भन्ने ओली दृष्टिका कारण उनी दिन प्रतिदिन अलोकप्रिय हुँदै गएका छन्। खेलकुदका क्रममा देशको कार्यकारी व्यक्तिमाथि नाराबाजी भएको यो मात्रै पहिलो पटक भने होइन। यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेलामा पनि क्रिकेट हेर्न गएका बेला समेत नाराबाजी र सामाजिक सञ्जालमा कटाक्ष हुने गरेको थियो। नेता खत्तम भए त्यसमा दुई मत छैन, तर कुन हदसम्मको अराजकता सया वा असन्दर्भिक तथा सान्दर्भिक हुन्छ यसमा जनताहरूले पनि सोच्नुपर्ने होइन र भन्ने प्रश्न पनि यहाँनिर आएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने देउबा र केपी शर्मा ओली मिल्दा पनि सरकार ढल्ने सङ्केत गरेको छ। किन केपी शर्मा ओली डराउँदैछन् त? हैसियत भएका दलको सहकार्यमा सत्ता चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय सरकारको आयुबारे प्रश्न पार्नमै व्यस्त देखिएका छन्। विपक्षीले गलहत्या र निकालिदिने भन्दै दिँदै आएको स्पष्टीकरण र काङ्ग्रेसको दह्रो साथकै बीच उनको यो स्पष्टीकरण किन भन्ने प्रश्न अहिले पेचिलो बनेको छ। गत कार्तिक 7 गते सरकारको 100 दिने अवधिको पदी सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको भविष्यबारे उठेका प्रश्नको उत्तर दिएका थिए। काम गर्न नदिने उद्देश्यले सरकार अहिले ढल्छ भनेर ढल्छ, भोलि बिहानै ढल्छ भनेर जस्ता अफवाह फैलाउँदै गरेको टिप्पणी गरेका उनले त्यो दिवा सपना नदेखिन चेतावनी नै दिएका थिए। त्यसको आधार उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरूको सरकार हुनुलाई मानेका थिए। त्यसअघि कार्तिक 3 गते काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले यस्तै स्पष्टीकरण दिएका थिए। सरकार सात बुद्धि अनुसार नचलेको भन्दै उनले पोख्दै आएको असन्तुष्टिले काङ्ग्रेसभित्रैको गुट राजनीतिक र त्यसले सरकारको भविष्यमाथि प्रश्न उठाउँदै आएको थियो। फलत स्पष्टीकरण दिँदै कोइरालाले आगामी निर्वाचनसम्म यो सरकार रहने दावी पनि गरेका थिए। यता कार्तिक 9 काङ्ग्रेसका सभापति शेरबहादुर देउबा स्वयंले ओली नेतृत्वको सरकारको कार्यशैलीप्रति काङ्ग्रेस असन्तुष्ट नभएको प्रतिक्रिया दिएका थिए। 2 वर्षसम्म प्रधानमन्त्री ओलीले चलाउने र त्यसपछि 1.5 वर्ष आफूले नेतृत्व लिने सहमति भएको स्मरण गर्दै सभापति देउबाले सरकार पुरै अवधि चल्ने पनि उनको दावी रहेको थियो। यो बाहेक कार्तिक 10 गते विपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताका खेलाडी पुष्पकमल दाहाल प्रचण्डले पनि आफूहरू सत्तामा नरहेको बताए। खबरदारी सभा गर्दै सरकारमाथि प्रश्न तथा ओलीमाथि आरोपको वर्षा गरेका उनले माओवादीको खबरदारी सभा सरकार परिवर्तनका लागि नभएको पनि बताएका थिए। यति मात्र नभएर उनले काङ्ग्रेस एमाले मिलेर सत्ता चलाउन शुभकामना नै दिन भ्याएका थिए। यी कार्तिक लागिसकेपछिको आयुबारे शीर्ष नेताहरूले दिएका अभिव्यक्ति हुन्, जहाँ सत्तारूढ दलको हैसियतका कारण वर्तमान सरकार ढल्ने आधार देखिँदैन। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली भने शेरबहादुर देउबासँग मिल्दा पनि सरकार ढल्ने सङ्केत र भएका कारण उनी हिँडिरहेको बताएका हुन्।
दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीको क्रेज घटिरहेको आकलन गर्दा पुष्पकमल दाहाल प्रचण्डले भने मलाई जनताले माया गर्न थालेको बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले आफूलाई माया गर्न थालेको बताएका हुन्। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पछिल्ला दिन नेपाली जनताले आफूहरूलाई माया गर्न थालेको बताएका छन्। उनले जनताले फेरि पनि एकपटक माओवादीको नेतृत्व सरकार बनेको हेर्न चाहेको पनि उल्लेख गरेका छन्। प्रचण्डले जनताले आफूलाई माया गर्न जनताले थालेको बताएका हुन्। आजकल मलाई त जनताले एकदम माया गरेको देख्दछु। उनले भने धेरैले अब नेपालको भरोसा तपाईमा मात्रै छ भन्न थालेका छन्। प्रचण्डले भने जनताले फेरि एकपटक सरकारमा माओवादीले हेर्न खोजेको छ, यो ठुलो जिम्मेवारी भएको बताएका छन्। त्यस्तै प्रचण्डले आफू सरकारमा हुँदा भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण आफू सत्ताबाट हट्नु परेको पनि बताएका हुन्।